हामीले जुत्ता हान्न पर्ने शेरबहादुर देउबा, हामीले जुत्ता हान्न पर्ने पुष्पकमल दाहाल प्रचण्ड यो प्रधानमन्त्री भएको बेलामा यसका परराष्ट्र मन्त्री कृष्णबहादुर महरालाई पठाएर यसले सबैभन्दा पहिलो तपाईँको यो छलफल गरेर पहिलो सम्झौता गर्ने हो। यो केपी शर्मा ओली यो चितवनको दुर्बे हात्ती हो। यो दुर्बे हात्तीले चितवनलाई धेरै मार्यो, धेरै तपाईँको बर्बाद पार्यो, तर त्यसलाई केही पनि गर्न सकेनन्। हाम्रा दलाली नेताहरूले गर्दा हाम्रो एउटा नागरिकहरू मर्नु परेको छ, देशमा पटक पटक मर्नु परेको छ। यो युवराज खतिवडा भन्ने एउटा राष्ट्रघाती अर्थमन्त्रीले लुकी लुकी यो मन्त्री स्तरीय 14 बुँदे सहमति गरेको छ। नेपाली काङ्ग्रेस पार्टीले यो आफ्नो बाउको चाहिँ तपाईँको यो पुत्र जस्तो गरेर, विशेष गरेर शेरबहादुर देउबा र यो परिवारले यो एमसिसीलाई पास गर्छौँ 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 भनेर जुन हिँडेका छन्, मेरो देशका आइजिपीहरू, डिआइजिपी, आइजी साहबहरू, लाज हुनुपर्छ। तपाईँहरू देश बेच्न लाग्दा पनि तपाईँहरू धन्दामा तपाईँ हालेर तपाईँ गरेर हिँड्नुहुन्छ। दलालहरू 17,000 मार्नेहरू, तपाईँको झापाको उसलाई मार्ने, तपाईँको अर्को हत्यारा तपाईँको प्रधानमन्त्री हुनेहरू, यिनीहरूलाई देशको माया छैन। शेरबहादुर देउबाको परिवारले बोकेको यो तपाईँको अवैधानिक गर्भधारण हो। यो शेरबहादुर देउबाको परिवारको इच्छा हो, नेपाली काङ्ग्रेसले बोकेको यो गर्भधारण हो। विशेष गरेर प्रचण्ड भन्ने तपाईँको एउटा देशको कलङ्क यो, बोल्न सक्दैन यो एमसिसीको विरुद्धमा नारा लाग्दा लुकेर हिँड्छ यो। तपाईँ एमालेका झोले तिक्रेहरू, तपाईँहरू के युवा शक्ति रे अर्को के शक्ति रे, कहाँ जानु भएको छ? हाम्रो तपाईँको सम्पत्ति खानालाई तिक्रा छटाएर देशको सम्पत्ति लुटेर हिँड्नुहुन्छ। एमसिसीको विरुद्धमा तपाईँ किन बोल्न सक्नुहुन्न? काङ्ग्रेसका तपाईँका भाङ्ग्रेहरू, काङ्ग्रेसका युवा तपाईँका के हो लेबीसँग कहाँ गयो, कहाँ मर्यो? हामी अहिले दुई चारजना व्यक्तिहरूले कराएर हिँड्नु परेको छ। लाज छैन लाचारीहरू। शेरबहादुर देउबाजी, तपाईँ एउटा चाहिँ डडेलधुराको एउटा एक पेट धुलो खाने मान्छे हुनुहुन्छ। तपाईँ पनि तपाईँले बेलायतमा बस्दा भाँडा माझेर बसेको अर्काको मणि राणा भन्ने बिबिसी, तपाईँको बिबिसी चाहिँ चलाउने नेपालीको घरमा भाँडा माझेर बसेको कुरा हामीले सुन्यौँ। त्यस्तो व्यक्ति हो तपाईँ। तपाईँले अहिले आएर तपाईँको देशको तर मारेर अहिले जुन चाहिँ एमसिसी पास गर्छु, एमसिसी तिनकै बाउ हो तिनकै बाजे हो जस्तो गरेर अहिले यो पार्टी र तपाईँको अहिले नेपाली काङ्ग्रेस यसरी मरेर बसेको छ, मरेर बसेको छ। पार्टीका झोले झन्डेलाई बुट ठोकेर बुटले हान्न पर्नेलाई बुट पड्काएर बस्नुहुन्छ, देशको लागि बोल्नुहुन्न। तपाईँहरूलाई के को हामी मान्ने? तपाईँहरूले त देशको तपाईँको पैसा खानुभएको छ। यहाँ अहिले सबैभन्दा मरेको नेपालको न्यायालय हो। आम नेपालीहरू, यो रुवान्डामा मैले 2004 साल 5 सालमा यो इस्वी सम्वतमा 500 न्यायाधीशलाई कारवाही गरेर फालेको रहेछ। 500 न्यायाधीशलाई न्यायालय अन्याय हुँदा यो देशका तपाईँका प्रधान न्यायाधीशदेखि यो सबै न्यायाधीश पार्टीका झोलेहरू, 17,000 मार्नेले नियुक्ति गरेका झोलेहरू, तपाईँको झापामा टाउको काट्नेले नियुक्ति गरेका झोलेहरू, यो इन्डियन दलाल काङ्ग्रेसले नियुक्ति गरेका झोले यो न्यायाधीशहरूले न्याय नदिँदा, न्याय मर्दा यो देशमा अहिले मिराजको मुलुक भयो, कसैले न्याय पाएनन् यहाँ। यो हाम्रो मित्र राष्ट्र भन्ने कि शत्रु राष्ट्र भन्ने? यो हाम्रो मित्र राष्ट्र भन्न परेको छ। भारतले थुप्रै नेपालीलाई मारिसकेको छ, थुप्रै भूमि अधिक लगिसकेको छ, थुप्रै हाम्रो नदीनाला लगिसकेको छ। यो हत्या हो यो जयसिंह धामीको। र जयसिंह धामी नेपाली सेनामा यो पेन्सन नपकाइकन जागिर छोड्नु भएको रहेछ। उहाँ नेपाली सेनाको भूतपूर्व एउटा सैनिक पनि हुँदो रहेछ। उहाँप्रति मेरो श्रद्धाञ्जली छ। म आशा गर्छु यो भारत प्रस्त यो चाहिँ यो प्रचण्ड, भारत परस्त यो बाबुराम भट्टराई, भारत परस्त यो शेरबहादुर देउबा लगायतले यसलाई नडराइकन यो हत्यारा तपाईँको भारतीयहरूको विरुद्धमा यो न्याय यसले दिलाउनेछन् भन्ने मैले आशा राखेको छु। यसमा हामी नडराउँ। यसरी पटक पटक नेपालीको हत्या गरिरहेको छ। यो मित्र राष्ट्र हो या शत्रु राष्ट्र हो, तपाईँहरूले विचार गर्नुहोला। यो हाम्रो आक्रोश छैन। हाम्रा दलाली नेताहरूले गर्दा हाम्रो एउटा नागरिकहरू मर्नु परेको छ, देशमा पटक पटक मर्नु परेको छ, पटक पटक हाम्रो चेलीहरू लुटिनु परेको छ। अब मैले यति भन्दै यो स्थानमा म फेरि पनि के भन्छु भन्दा यो आजको कार्यक्रम यो अमेरिकाले दिएको एमसिसी को विरुद्धमा यो आयोजित हो र मैले भनिसके म अमेरिकाको विरोध गर्दिनँ, म एमसिसी को विरोध गर्दिनँ। किन?
किन भन्नुहुन्छ भने अमेरिकाले एमसीसी भनेको के हो प्रश्न राखिदिएको छ। यो चाहिँ हाम्रो देशको संविधानभन्दा माथि छ, यो हाम्रो देशको सेनाभन्दा माथि हुनेछ, हाम्रो देशको प्रहरीभन्दा माथि हुनेछ, हाम्रो देशको न्यायालयभन्दा माथि हुनेछ। उसले प्रश्न लेखेको छ। यो अनुदान होइन, यो लगानी हो, यो अनन्तकालसम्म चाहिँ हामी छोड्ने छैनौँ नेपाल, उसले प्रश्न भनेको छ। यो हामीले एमसीसीलाई अमेरिकालाई गाली गर्ने ठाउँ छैन। हामीले जुत्ता हान्न पर्ने शेरबहादुर देउबा अहिले प्रधानमन्त्री भएको छ। हामीले जुत्ता हान्न पर्ने पुष्पकमल दाहाल प्रचण्ड यो प्रधानमन्त्री भएको बेलामा यसका परराष्ट्र मन्त्री कृष्णबहादुर महरालाई पठाएर यसले सबैभन्दा पहिलो तपाईँको यो छलफल गरेर पहिलो सम्झौता गर्ने हो। दोस्रो सम्झौता गर्ने यो शेरबहादुर देउबा हो, जसको पालामा हामी कानुनी बन्धनमा बाँधियौँ। तेस्रो सम्झौता गर्ने यो चाहिँ तपाईँको अर्को राष्ट्रघाती यो केपी शर्मा ओली, जसको नाम नारायणको नाउँ ध्रुव प्रसाद ओली हो। यो केपी शर्मा ओली यो चितवनको ध्रुवे हात्ती हो। यो ध्रुवे हात्तीले चितवनलाई धेरै मार्यो, धेरै तपाईँको बर्बाद पार्यो, तर त्यसलाई केही पनि गर्न सकेनन्। केही पनि गर्न सकेन भन्दा यो ध्रुवे हात्ती यो केपी ओलीले जुन चाहिँ यसको प्रधानमन्त्रीको काला पालामा यो युवराज खतिवडा भन्ने एउटा राष्ट्रघाती अर्थमन्त्रीले लुकी लुकी यो मन्त्रीस्तरीय 14 बुँदे सहमति गरेको छ, यो राष्ट्रघाती छ। र यसरी अहिले नेपाली काङ्ग्रेस पार्टीले यो आफ्नो बाउको चाहिँ तपाईँको यो पुत्र जस्तो गरेर, विशेष गरेर शेरबहादुर देउबा र यो परिवारले यो एमसीसीलाई पास गर्छौँ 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 भनेर जुन हिँडेका छन्, हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, यो उभिनु जति उभिनु भएको छ, यो तपाईँको यो काम नपाएर आएको मान्छे होइन। यो देश मरेको बेलामा, मेरो देशका नेता मरेका बेलामा, मेरा देशका प्राज्ञ विज्ञ अर्काका झोला बोकेर डलर हिँड्नु खाएर मरेको बेलामा यो केही नखाएका हामी दुई चारजना नेपालीले नमरौँ नमरौँ एउटा देशको लागि यो कालोलाई कालो भनौँ भनेर हामी यहाँ उभिएका छौँ, हामीले कराएर हिँडेका छौँ। हो, यहाँ तपाईँ हामीले हाम्रा वरिपरिका केही मूर्ख तपाईँका विद्वानहरूले हामीलाई मूर्ख भन्लान्, यो होइन। यो एमसीसी यो एउटा हाम्रो नेपालको लागि अभिशाप हुनेछ। यो चाइनाले यसलाई चाहिँ मागेको छैन, भारतले यसलाई चाहिँ तपाईँको मागेको छैन। हामी दुईटा देशको बिचमा हामी दुश्मन राष्ट्र हुनेछौँ। भोलिको दिनमा तपाईँको नेपालमा हाम्रो सार्वभौमिकतामाथि हाम्रो छिमेकीहरूले धावा बोल्नेछन्। यस्तो स्थितिमा यो सत्ता, कुर्सी, पैसा, श्रीमती, जेठान तपाईँको आफन्तलाई पोस्नको लागि जुन एउटा एमसीसी ल्याइएको छ, मेरो देशको सेना बोल्दैन, मेरो देशको जर्नेल बोल्दैन, मेरो देशको प्रधान सेनाधिपति बोल्दैन, मेरो देशका आइजिपीहरू, डिआइजिपी, आइजी साहबहरू लाज हुनुपर्छ। तपाईँहरू देश बेच्न लाग्दा पनि तपाईँहरू डन्डामा तपाईँ हालेर तपाईँ गरेर हिँड्नुहुन्छ। तपाईँलाई धिक्कार छ, नेपाल आमाको तपाईँहरूलाई श्राप लाग्नेछ। हेर्नुहोस्, यो गल्तीलाई गल्ती भनिदिनुहोस्, सहीलाई सही भनिदिनुहोस्। म अमेरिकाको विरोध गर्दिनँ, एमसीसीलाई विरोध गर्दिनँ। तपाईँहरू घाँटीले गर्दा, तपाईँहरूले घाँटीले गर्दा, तपाईँ राष्ट्र सेवा कर्मचारी भन्ने तपाईँ न्यायाधीशहरू, तपाईँ सुब्बाहरू, तपाईँहरू सचिवहरू, यी तपाईँका दलालहरू 17,000 मार्नेहरू, तपाईँको झापाको उसलाई मार्ने, तपाईँको अर्को हत्यारा, तपाईँको प्रधानमन्त्री हुनेहरू, यिनीहरूलाई देशको माया छैन। तर तपाईँहरू बिए पास गरेर, तपाईँहरू चाहिँ लोकसेवा लडेर तपाईँ अधिकृत भएर आउनेहरू, तपाईँहरू तल्ला दर्जाबाट माथि आउनेहरू कमसे कम देशको लागि बोलिदिनुहोस्। यो एउटा विष हो, यो खतरा हो। यो आम नेपाली, मेची महाकाली बस्ने नेपालीहरू, विदेशमा बस्ने नेपालीहरू, यो बिख हो। तपाईँले बोलिदिनुहोस्, तपाईँले बोलिदिनुहोस्। यो एमसीसी भनेको हामी माथि लादिने एउटा उपनिवेशवाद हो। यो मैले भने, यो ल्याउनु यो शेरबहादुर देउबाको परिवारले बोकेको यो तपाईँको अवैधानिक गर्भधारण हो। यो शेरबहादुर देउबाको परिवारको इच्छा हो, नेपाली काङ्ग्रेसले बोकेको यो गर्भधारण हो। विशेष गरेर त्यसपछि अरू राजनीतिक पार्टीले बोल्न सकेका छैनन् यसमा। यो गल्ती छ, हेर्नुहोस्। यो यिनीहरूलाई चाहिँ तपाईँको पैसा, सत्ता, तपाईँको यो चाहिँ छात्रवृत्ति, यो यसको लागि अहिले हामीले आम नेपालीलाई यिनीहरूले एउटा अन्धकारमा यिनीहरूले छोपेका छन्। यो गल्ती छ।
यो गल्ती चाहिँ हामीले लिनुहुन्न। दक्षिण एसियामा कुनै देशले लिएको छैन। किन दिँदैन अमेरिकाले बङ्गलादेशलाई, किन दिएन भारतलाई, किन दिएन पाकिस्तानलाई? दिएको थियो तपाईँको श्रीलङ्कालाई, श्रीलङ्काले लप्पो खुवाइदियो। यो गल्ती छ, यसलाई हुँदैन भनेर त्यहाँको राष्ट्रपतिले भन्न सक्यो, त्यहाँको मन्त्रीले भन्न सक्यो। हाम्रो देशका जस्ता दलालहरू अहिले तपाईँको चाहिँ मैले देखेँ भिडियोमा यो के अरे प्रचण्ड भन्ने तपाईँको एउटा देशको कलङ्क, यो बोल्न सक्दैन, यो एमसिसीको विरुद्धमा नारा लाग्दा लुकेर हिँड्छ यो। हेर्नुहोस्, शेरबहादुर देउवाको कुरै नगर्नुहोस्। तपाईँका यो नेकपा एमालेका झोले तिक्रेहरू, तपाईँहरू के युवा शक्ति रे अर्को के शक्ति रे, कहाँ जानु भएको छ? हाम्रो तपाईँको सम्पत्ति खानालाई तिक्रा छटाएर देशको सम्पत्ति लुटेर हिँड्नुहुन्छ। एमसिसीको विरुद्धमा तपाईँ किन बोल्न सक्नुहुन्न? काङ्ग्रेसका तपाईँका भाङ्ग्रेहरू, काङ्ग्रेसका युवा तपाईँका के हो नेवीसँग कहाँ गयो, कहाँ मर्यो? हामी अहिले दुई चारजना व्यक्तिहरूले कराएर हिँड्नु परेको छ। लाज छैन लाचारीहरू। I love Oli, KP Oli, I hate KP Oli, I love Prachanda भनेर देशको सम्पत्ति लुट्नेहरू, व्यापारी लुट्नेहरू, तपाईँको चाहिँ सब लुटाहरू, तिमीहरू तिक्रेहरू। देशलाई यो एमसिसीको रोग लाग्दाखेरि बोल्न सक्दैनौ, बोल्न सक्दैनौ, लाज लाग्छ, धिक्कार छ। तिमीहरूले के को आमाको दुध खान्छौ, के को आमाको दुध खान्छौ? यहाँ अहिले केपी ओलीको लागि भने यहाँ हजारवटा मोटरसाइकल निस्किन्छ, यहाँ प्रचण्डको लागि तपाईँको हजारवटा मोटरसाइकल निस्किन्छ, यहाँ शेरबहादुर देउवाको निकाल्छ। देशको लागि मेरो देश कोही भन्दैन, राष्ट्रिय झन्डा कोही बोक्दैन। यस्तो देश मारिसके हामी, मरिसक्यौँ। हामी यहाँ बौलाएर आएको छैनौँ। तपाईँहरूले जति सुन्नुहुन्छ यो कुरा राम्रोसँग बुझ्नुहोस्। म यो सरकारलाई च्यालेन्ज दिन्छु, शेरबहादुर देउवाजी, तपाईँ एउटा चाहिँ डडेलधुराको एउटा एक पेट धुलो खाने मान्छे हुनुहुन्छ। तपाईँ पनि, तपाईँले बेलायतको बस्ता भाँडा माझेर बसेको अर्काको मणि राणा भन्ने बिबिसी, तपाईँको बिबिसी चाहिँ चलाउने नेपालीको घरमा भाँडा माझेर बसेको कुरा हामीले सुन्यौँ। त्यस्तो व्यक्ति हो तपाईँ। तपाईँले अहिले आएर तपाईँको देशको तर मारेर अहिले जुन चाहिँ एमसिसी पास गर्छु, एमसिसी एमसी तिनकै बाउ हो, तिनकै बाजे हो जस्तो गरेर अहिले यो पार्टी र तपाईँको अहिले नेपाली काङ्ग्रेस यसरी मरेर बसेको छ, मरेर बसेको छ। त्यति मात्रै होइन, फेरि पनि भने मेरा सुरक्षा अङ्गका तपाईँका राष्ट्रिय अनुसन्धान विभागका प्रमुखजी, दुईटा सशस्त्र प्रहरीका आइजिपी साहब, तपाईँ नेपाल प्रहरीका आइजिपी साहब, सेनाका प्रधान सेनापतिजी, तपाईँहरूले बोल्नुहोस् यो कुरा, बोल्नुहोस्। तपाईँहरू जस्तो जागिरे मात्रै भएर यो हुँदैन। देश प्रेम चाहिन्छ, देश प्रेम चाहिन्छ। तपाईँहरू पार्टीका झोले झन्डेलाई बुट ठोकेर बुटले हान्न पर्नेलाई बुट पड्काएर बस्नुहुन्छ, देशको लागि बोल्नुहुन्न। तपाईँहरूलाई के को हामी मान्ने? तपाईँहरूले त देशको तपाईँको पैसा खानुभएको छ यहाँ भन्दाखेरि आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामीले बुझ्नुपर्छ। हामीले यो एउटा गैर कानुनी कुरा, यो हामीले एउटा मेसेज चाहिँ जनतालाई सुशिक्षित गर्न आएको हौँ हामी यहाँ। मैले सत्ता पल्टाउन सकिँदैन, तर कुनै दिन आउनेछ यी तपाईँका राष्ट्रघातीहरूलाई तपाईँको यो केराको थुनमा अगाडि राखेर कारवाही गर्ने दिन पनि आउनेछन् कुनै दिन यहाँ। यत्र भ्रष्टाचार, यत्र तपाईँको अन्याय, यही थियो राजा फालेको तपाईँको यो चाहिँ 10 वर्षको हामीले भोगेका पाएको यही थियो, यही थियो यो भ्रष्टाचार। तपाईँका साइली माइलीलाई तपाईँका राजदूत, तपाईँका तिक्रेहरूलाई तपाईँका राजदूत, तपाईँका जीएम। हेर्नुहोस्, अहिले सबैभन्दा मरेको नेपालको न्यायालय हो। आम नेपालीहरू, यो रुवान्डामा मैले 2004 साल 5 सालमा यो इस्वी सम्वतमा 500 न्यायाधीशलाई कारवाही गरेर फालेको रहेछ। 500 न्यायाधीशलाई न्यायालय अन्याय हुँदा यो देशका तपाईँका प्रधान न्यायाधीशदेखि यो सबै न्यायाधीश पार्टीका झोलेहरू, 17,000 मार्नेले नियुक्ति गरेका झोलेहरू, तपाईँको झापामा टाउको काट्नेले नियुक्ति गरेका झोलेहरू, यो इन्डियन दलाल काङ्ग्रेसले नियुक्ति गरेका झोले यो न्यायाधीशहरूले न्याय नदिँदा, न्याय मर्दा यो देशमा अहिले मिलाजको मुलुक भयो, कसैले न्याय पाएनन् यहाँ। यो न्यायालयलाई कुनै दिनमा रुवान्डामा जस्तो गरेर 2004 इस्वी सम्वतमा खारेज गरेको छ, खारेज गर्नुपर्छ। यति अन्याय गरेको छ न्यायालय। अब हुने विद्रोह भनेको देशमा यो न्यायालय विरुद्ध हुनेछ। यी तपाईँका बातमारा न्यायाधीशहरू, पार्टीका झोलेहरू, न्यायालयको शपथ खासी पार्टीमा गएर शपथ खानेहरूलाई एक एक हिसाब गरेर यिनका सम्पत्ति, यिनका यो तपाईँको कारवाही गर्ने दिन आउनेछ। अन्तमा यो धेरै लामो चाहिँ तपाईँहरूको मैले समय लिन चाहन्न, मैले पहिलो ठाउँ बोलिसकेको छु भन्दा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, कृषक दाजुभाइ दिदीबहिनीहरू, म सबैलाई अनुरोध गर्दछु, यो एमसिसी यो हाम्रो देशले शेरबहादुर देउवाले तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई बिर्ती पत्र हाल्न लगाएर अमेरिकामा गएर म त्यो खुट्टामा ढोक्छु भनेर, मेरो संविधानमाथि म मान्छु भनेर लिएर आएको यो हो। हाम्रो देशको गल्ती छ, हाम्रो देशका मन्त्रीको गल्ती छ, हाम्रो देशको प्रधानमन्त्रीको गल्ती छ, हाम्रो देशका झोले यो तपाईँका प्राज्ञ भन्ने एमसिसीको विषयमा त्यो त लेख्ने पक्षमा लेख्नेहरूको गल्ती छ। यिनीहरू भनेका देश मारा हुन्, बुझ्नुहोस्। तपाईँहरूले यी व्यक्तिहरूलाई चिन्नुपर्छ। कुनै दिन आउनेछ, हेर्नुहोस् आउनेछ। र अन्तमा फेरि पनि यो एमसिसी देशको लागि घाती छ। हामीलाई यो एमसिसी पर्दैन, हामीलाई चाइनाको बिआरआई पनि चाहिँदैन। बिआरआईले केही तपाईँको तातो पानी लाउँदैन, चाइनाले नै हामीलाई पनि केही पनि गर्दैन। तपाईँको दुःख तपाईँसँग छ, मेरो दुःख मसँग छ। तपाईँको कुट्टो तपाईँले खन्नुहुन्छ, मेरो कोदालो मसँग खन्थ्यो। र फेरि पनि भने अन्तमा नेपाली सेनाका जङ्गी अड्डा प्रधान सेनापतिजीहरू, तपाईँहरू झन्डा हालेर मात्र हिँड्ने होइन, सेनालाई निशुल्क औषधि उपचारको व्यवस्था गर्नुहोस्। शान्ति सेनाको पैसा काटेर हुँदैन। तपाईँको चाहिँ शिक्षा दीक्षा दिने शान्ति सेनाको पैसा काटेर हुँदैन। ल्याउनुहोस्, माग्नुहोस्। तपाईँको सेनालाई चाहिँ वर्षमा बिदा जाँदा टिएडिएको दैनिक भ्रमण भत्ताको चाहिँ व्यवस्था थियो राजाको पालामा थियो। यो संसारको आर्मीलाई चाहिँ यो दिलाउनुहोस्। र नेपाल प्रहरीका तपाईँका आइजिपी साहबहरू झोले झन्डे मात्र नहुनुहोस्। अन्य दर्जा भन्नाले तपाईँको यो तल्लो दर्जादेखि हवलदार सम्मको पेन्सनको अवधि 16 वर्ष गराउनु। सशस्त्र प्रहरीका आइजिपी, जनपद प्रहरीका आइजिपी मिठो बोलेर मात्र हुँदैन। यिनीहरूलाई अन्याय भएको छ, मैले पटक पटक मागेको छु। हो, नेपाली सेनामा अहिले 16 वर्ष भएको छ। आफ्नो देशका सिपाहीको लागि अन्य दर्जा लगाए माग्नुहोस्। तपाईँहरू गएर यो चाहिँ के बुझाएर तपाईँको बुट हानेर मात्र हुँदैन, यो तल्लो दर्जालाई हेर्नुपर्छ। मेरो आह्वान छ, यो प्रहरीहरूलाई पनि यो अन्याय भएको छ। 24 घन्टाको ड्युटी छ यिनीहरूलाई, यिनीहरूको भत्ता खोइ, तपाईँको सेवा सुविधा खोइ, यिनीहरूलाई के पाएका छन् यिनीहरूले भन्दा समष्टिगत रूपमा म भन्छु, सबैले न्याय पाउनुपर्छ। कर्नेल तपाईँका आइजिपीका गाडी टल्केर हुँदैन, झन्डा हालेर हुँदैन। तपाईँका यिनीहरूले गएर मन्त्री, राष्ट्रपति र प्रधानमन्त्रीलाई सलाम ठोकेर जी हजुर गरेर हुँदैन। सबैलाई हेर्नुपर्छ। फेरि पनि जय नेपाल। र मैले मागेको तपाईँको बीपी कोइरालाको बाद संवैधानिक राज संस्था, फले फुक्रेको प्रजातन्त्र र हाम्रो सनातन धर्म, हिन्दू धर्म, बौद्ध धर्म, मुस्लिम धर्म, किराँत धर्म लगायतको धर्महरू यो देशमा चाहिन्छ, यो देशमा चाहिन्छ। यो 17,000 मार्नेहरूले हाम्रो देशको धर्म खाए, संस्कृति खाए, संस्कार खाए, दिदीबहिनी खाए, तपाईँ सबै थोक खाए। अहिले यिनीहरू यो चाहिँ डाकाहरूको राज्य भएको छ। यो डाकाहरूको राज हो, यसमा विश्वास नगर्नुहोस्। हाम्रो परम्परा चाहिन्छ। जय नेपाल। सबैलाई मेरो सलाम छ।
केही देशका दलालहरूलाई, केही शेरबहादुरहरूलाई, केही माधव नेपालहरूलाई, केही प्रचण्डहरूलाई, केही केपी ओलीहरूलाई गर्दछौँ। किनभने यो एमसिसी चाहिन्छ भनेर निवेदन हाल्न नगएको भए आउनेवाला थिएन, निवेदन हाल्न गएको हो। यो नितान्त रूपमा इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग हो। किनभने 2076 साल असार 16 गते म्याद सकिसकेको प्रोजेक्ट किन फिर्ता जाँदैन, किन बसिरहन्छ, किन पास गर भनेर दबाब दिइरहन्छ? यदि गर्नै पर्ने भए नेपाल सरकारले खुसीको सम्झौता गरेर लागू गरे भइहाल्यो नि। किन संसदको दुई तिहाई बहुमतबाट पारित गर्नु पर्यो? किन संसदबाट पास गर्नु पर्यो? किन कानुनभन्दा माथि राख्नु पर्यो? त्यो नै हामीलाई संशयको विषय छ। उठ्नुहोस्, तपाईँ हामी सबै नेपाली नजाग्ने हो भने नेपाल रहँदैन। नेपाल नरहे तपाईँ हाम्रो राजनीति रहँदैन, तपाईँ हाम्रो भविष्य रहँदैन, तपाईँ हाम्रो छोराछोरीको भविष्य रहँदैन। हामी आफ्नै देशमा शरणार्थी हुनेछौँ। हाम्रो स्वाधीनता रहँदैन, हाम्रो सार्वभौमिकता रहँदैन, हाम्रो स्वाभिमान रहँदैन। आफ्नो नेपालको स्वाभिमानको लागि उठ्नुहोस्, त्यही भन्नुभएको छ पूर्व जनरल डाक्टर श्री प्रेमसिंह बस्नेतज्यूले। 2066 सालदेखि नेपालमा राष्ट्रसत्ता हिन्दू सनातन राष्ट्र हुनुपर्छ भनेर एउटा युवा लडिरहेको थियो सडकमा। आज नेपालमा दशौं लाख नागरिकहरू राष्ट्रसत्ता र हिन्दू राष्ट्रको पक्षमा उभिसकेका छन् र तपाईँकै योगदान र अथक प्रयासले, तपाईँले नै गरिरहनु भएको आवाज र मुद्दाले आज नागरिकहरू उठिरहेका छन्, जागिरहेका छन्। यस मानेमा तपाईँलाई स्यालुट छ, धन्यवाद छ। त्यसै गरी उहाँले भन्नुभयो, आज हामी नेपालमा नागरिक हुन सकेनौँ, हामी दलको कार्यकर्ता भयौँ, त्यो नै हाम्रो दुर्भाग्य छ। त्यसै गरी उहाँले भन्नुभयो, प्रहरी दाजुभाइहरू, सुरक्षाकर्मी दाजुभाइहरू, नेपालका राष्ट्रवादीमाथि प्रहार नगर्नुहोस्, राष्ट्र बचाउनेहरूमाथि धरपकड नगर्नुहोस्, देशभक्तहरूमाथि धरपकड नगर्नुहोस्, यो देश बेच्ने विदेशी दलालहरूलाई बुटले हान्नुहोस्, ती दलालहरूलाई धरपकड गर्नुहोस्, ती दलालहरूलाई सामाजिक बहिष्कार गर्नुहोस्, ती दलालहरूलाई सुरक्षा नदिनुहोस्। आज यो देशको माटो जोगाउनु पर्छ, यो धरती जोगाउनु पर्छ, नेपाल आमा जोगाउनु पर्छ भन्ने देशभक्तहरूमाथि प्रहार नगर्नुहोस्। र राष्ट्र संस्था फर्क्यो भने राष्ट्र संस्था हुँदाखेरि जसरी तपाईँहरूको सम्मान थियो, तपाईँहरूको पेसाको ग्यारेन्टी थियो, तपाईँहरूको पेन्सन 16 वर्षमा थियो, आज गणतन्त्र आएपछि तपाईँहरूको पेन्सन अवधि 20 वर्ष बनाइयो। त्यही माथि तपाईँहरूलाई फेरि 2060-65 पछाडि भर्ना भएका प्रहरी तथा सेनाहरूलाई के अरे पेन्सन नपाक्ने योगदानमा आधारित पेन्सन कोष खडा गरियो। त्यो पनि आफ्नै 6% तलब कटाएर राखेर भविष्यमा पेन्सन पाउने गरी पेन्सन कोष खडा गरिएको छ। यो गणतन्त्रहरूले, यी दलालहरूले नेपालमा सकेसम्म यो सेना खारेज गर्छन् अनि प्रहरीलाई आफ्नो चाकडी बाँध, आफ्नो ढोका रोक्ने ढोके बनाउने छन् प्रहरीलाई। त्यसैले खबरदार, तपाईँहरू आजदेखि सचेत हुनुहोस्। प्रहरी दाजुभाइहरू, देशभक्तहरूको संरक्षण गर्नुहोस्, त्यसपछि तपाईँहरू पनि संरक्षित हुनुहुनेछ। यही भन्न खोज्नु भएको छ हाम्रा साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष श्री पशुपति खड्काजीले।
यो सुरुमै किन भन्न पर्यो भन्दाखेरि चाहिँ आज जुन जुन समस्याहरू आएको छ, यो समस्याको विषयमा तपाईँ हामी नेपाली जनताले चाहिँ बुझ्दै नबुझिकन नेताहरूले चोर बाटोबाट ल्याएको गणतन्त्रको चाहिँ फलस्वरूप यस्ता समस्याहरू एमसिसी जस्ता, बीआरआई जस्ता र विदेशीहरूको एउटा दबाब र प्रभाव नेपालमा त्यस कारणले परेको छ कि 65-63को आन्दोलनले जुन किसिमले नेपालमा झुट्याएर गणतन्त्र ल्याइयो, त्यो गणतन्त्रलाई मौन रूपमा समर्थन गर्नु नेपाली जनताको ऐतिहासिक भुल थियो। त्यो भुलको स्वरूप आज तपाईँ हामीले उपहारमा एमसिसी पाएका छौँ। यो सत्य कुरा हो। आज विभिन्न पार्टीको खेताला भएर, विभिन्न पार्टीको कार्यकर्ता भएर, विभिन्न पार्टीको चाहिँ हाम्रा युवा चाहिँ जनशक्तिहरू विभिन्न पार्टीको भातृ सङ्गठनमा बसेर तिनीहरूको लहलैमा लाएर आज देशै समाप्त हुने अवस्थामा आएको छ। तर पनि हामी हेर्नुहोस्, विभिन्न कार्यक्रम गर्ने क्रममा, जनतासम्म आउने क्रममा हामीले जनताको चाहिँ त्यो राष्ट्रप्रतिको माया फेसबुकमा लेखेको पाइन्छ, चिया पसलमा गफ गरेको पाइन्छ, तर सडकमा चाहिँ पार्टीको झन्डामुनि धेरै मान्छे चाहिँ बिकाउ भएर आएको पाइन्छ, तर राष्ट्रको झन्डामुनि चाहिँ कोही किनारमा बसेर सुन्ने बाहेक अरू केही पाइएको छैन। हेर्नुहोस्, यो विडम्बनाको कुरा हो। त्यस कारणले आदरणीय जनसमुदायहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी जो जो यो अहिले यो हाम्रो कार्यक्रमलाई किनारबाट हेरेर, झ्यालबाट हेरेर जसले सुनेका छौँ, जसले देखेका छौँ, उहाँहरूले दुई पाइला राष्ट्रको लागि अगाडि सार्ने हो कि म त्यो क्वेसन मार्क गर्न चाहन्छु। यहाँ अहिले चाहिँ नेपाली जनताको बानी बिग्रिया छ। ठुलो पार्टीको नेताले भाषण गर्न आउने हो भने यहाँ मान्छे बुझ्दै नबुझे पनि त्यो भाषण सुन्नको लागि घन्टौँ कुरेको पाइन्छ, तर फाइदा के भएको छ? केही पनि छैन। त्यसैले आदरणीय जनसमुदायहरू, आज हामीले यो देशमा राजसंस्था गुमाउनाले, आज गणतन्त्रको मतियारहरूले जुन किसिमले देशलाई एउटा विदेशीको क्रीडास्थल बनाएका छन्, त्यसको विरुद्धमा अब नेपाली जनता नेपाली नै भएर उठ्ने हो कि म त्यो क्वेसन मार्क नेपाली जनतालाई गर्न चाहन्छु। जनतामा आक्रोश छ, राष्ट्रप्रतिको माया पनि छ, तर के कारणले आज नेपाली जनताहरू डराइरहनु भएको छ? राष्ट्रिय झन्डा बोकेर बिना स्वार्थ आज यो देशलाई यत्रो अत्याचार, यत्रो विदेशीहरूले दाप्दाखेरि तपाईँ हामी निस्किन सक्यौँ भने कहिले निस्किने? आदरणीय जनसमुदायहरू हेर्नुहोस्, धेरै भाषण गरेर भन्दा नि जनताले चाहिँ राष्ट्रको लागि, राष्ट्रिय झन्डाको सुरक्षाको लागि, रक्षाको लागि सडकमा आउनुपर्ने समय आएको छ। आजैबाट अहिलेबाट आउनुपर्ने समय आएको छ। त्यो कुरामा चाहिँ ध्यान दिएर नेपाली जनता भएर उठ्न म सर्वप्रथम सम्पूर्ण नेपाली जनसमुदायमा अनुरोध गर्न चाहन्छु। र रहेको कुरा एमसिसीको विषयमा हेर्नुहोस्, हामी साई युवा शक्ति नेपालले एउटा अभियानै आजभन्दा एक वर्ष अगाडि चलाएका थियौँ। हामीले अमेरिकन एम्बेसी दुई पटक घेराउ गऱ्यौँ, एमसिसी अमेरिका लैजा भनेर। हामीले पटक पटक जनतालाई आह्वान गऱ्यौँ। चासो लाग्छ त्यो जनताको चाहिँ दबाब र प्रभावले गर्दा आज यो दलालहरूलाई सजिलै एमसिसी पास गर्ने अवस्था त आएको छैन, तर एउटा भ्रममा नेपाली जनतालाई पारिएको छ। एमसिसीको विरोध चाहिँ नेपाली जनताले गरिरहेछन्, तर एमसिसीलाई चाहिँ नेपालका नेताहरूले, शासकहरूले एमसिए बनाएर यसको काम कारबाही चाहिँ त्यो एमसिए को परियोजना वरिपरि चाहिँ द्रुत गतिमा भएको पाइन्छ भने हेर्नु, त्यो ठाउँमा गएर नेपाली जनताले त्यो परियोजनाको जति पनि कामहरू भएको छ त्यसलाई चाहिँ उखालेर फाल्न सक्नुपर्छ र एमसिसीलाई नेपालबाट बहिष्कार गर्न सक्नुपर्छ। र अमेरिकाले नेपाली नेताहरूलाई प्रलोभनमा पारेर, लोभमा पारेर फसाएको छ। हामीले परिआएको खण्डमा अमेरिकालाई सुद्धा पनि च्यालेन्ज गर्न सक्नुपर्छ। त्यो वीर गोर्खालीको त्यो वीरता देखाउन सक्नुपर्छ। हेर्नु, त्यो हामीसँग भएको वीरता, हिजो संसार हल्लाउने ब्रिटिसलाई लहटेको त्यो वीर हामी नेपालीका सन्तान हौँ। त्यस कारणले चाहिँ विदेशीको डलर र लोभमा र सत्ताको प्रलोभनमा परेर जति पनि राष्ट्रघाती कार्यहरू भएका छन्, यी राष्ट्रघाती कार्य गर्ने नेताहरूलाई त बहिष्कार, अघि जज साहबले भन्नुभयो, नेपालका प्रहरी, नेपालका सेना, नेपाली दाजुभाइ भएर बुटले चाहिँ यिनलाई हान्न सक्नुपर्छ। त्यसको लागि साथ दिने हामी तमाम तमाम लाखौँ युवाहरू छौँ। हेर्नुहोस्, तर पनि के गर्नु, अब हामीले चाहिँ हजार पटक लाखौँ पटक अब यो गणतन्त्रको खारेजी हुनुपर्छ। यदि गणतन्त्र खारेजी भएन भने यो नेताहरूले भ्रष्टाचार पनि गरिरहन्छन्, नेताहरूले देश पनि लुटिरहन्छन्, नेताले विदेशीको दलाली पनि गरिरहन्छन्। तपाईँ हामी विरोध मात्रै गर्छौँ, फेरि चुनाव घोषणा गर्छन्, चुनाव आउँछ, त्यो चुनावको माहौलमा हामी ठुल्ठुला पार्टी छानेर चाहिँ त्यही पार्टीको झन्डा पछाडि दौडेको पाइन्छ। हेर्नुहोस्, अब त्यो गल्ती नहोस् भन्न चाहन्छौँ हामी। सधैँभरि त्यस्तो जघन्य अपराध नेपाली जनताबाट हुनु भएन। नेताले त गरे गरे, तर हाम्रै कारणले जुन यो नेतालाई बिच पिच्छे बनाएर चाहिँ टाल्ने काम भएको छ, यसको सशक्त विरोध गर्नुपर्छ। यो गतिलो चाहिँ जवाफ भनेकै यो देशको राष्ट्रियता बचाउने राज संस्थाको पुनर्स्थापना हो। राज संस्था पुनर्स्थापना गरेर यो दलालहरूलाई यो डाँडा कटाउनुपर्छ, यो देशको सीमा कटाउनुपर्छ। त्यसको लागि चाहिँ अब नेपाली जनता जाग्नुपर्छ। हेर्नुहोस्, आज राजा नहुँदा यस्ता एमसिसी जस्ता परियोजनाहरू ठाडै नेपालको संविधानलाई नागेर नेपालको राष्ट्र प्रमुखभन्दा माथि एउटा कानुनी रूपमै यो चाहिँ संसदबाट चाहिँ अनुमोदन हुने अन्तिम तयारीमा छ। यी बिकाउ संसदहरूले आफूलाई फाइदा हुन्छ भने, आफ्नो तीन पुस्तालाई सम्पत्ति कमाइन्छ भने यिनले जे पनि सम्झौता गर्न तयार छन्। पटक पटकको यिनीहरूको सत्ताको लुच्चाचुलीले प्रमाणित भइसकेको कुरा हो। पटक पटक आफ्नो संसदको पदको पैसा बढाएर करोडौँमा बिक्री आफूले आफूलाई गर्छन् यी नेपालका संसदहरू। अब यिनीहरूले चाहिँ देश र राष्ट्रको पक्षमा राम्रो गर्लान् भनेर पटक पटकको चाहिँ चुनावमा हामीले साथ दिएर, पार्टीलाई साथ दिएर हुनेवाला केही पनि छैन। त्यस कारणले आदरणीय जनसमुदायहरू, आज हामीले जुन एउटा तपाईँहरूलाई जगाउने कार्यक्रम हुन त यो काभ्रेमा हामीले पटक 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 एमसिसी विरुद्धका कार्यक्रमहरू अघिल्लोचोटि पनि गरेकै हो। यो काभ्रे जुन ऐतिहासिक नगरी छ, यहाँबाट चाहिँ यहाँको समुदाय यदि उठ्ने हो भने देश र चाहिँ धर्मको रक्षाको लागि यो एमसिसी त के, यो भ्रष्टाचारी यो अहिले भएका सरकार र यो प्रधानमन्त्रीको चाहिँ कुर्सी पनि हल्लाउन सक्ने क्षमता तपाईँहरूसँग छ। र तपाईँहरू यहाँबाट उठ्नुपर्छ, जाग्नुपर्छ र जहाँसम्म मलाई लाग्छ त्यो विश्वास हामीमा छ र तपाईँहरूले एक दिन त्यो साहसिक कार्य पनि गर्नुहुनेछ। र आदरणीय जनसमुदायहरू, अब एमसिसी विरुद्धको हामी साई युवा शक्ति नेपालले गर्ने कार्यक्रम चाहिँ हामीले पहिला पनि गरेका हौँ। अब यसलाई चाहिँ अझै द्रुत गतिमा जनताको चाहना अनुसार अगाडि बढाउने नै छौँ। र आज यस कार्यक्रमलाई चाहिँ आयोजना गर्नुहुने साई युवा शक्ति नेपालका केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्ष प्रेम वैद्यलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सहभागी सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी चाहिँ सशक्त एउटा लडाकु भएर, एउटा सैनिक भएर यो देशको रक्षा गर्नुपर्छ। गणतन्त्रको जरा काट्नु नै यो एमसिसी जस्ता यी राष्ट्रघाती नेताहरूको जरा काट्नु हो। त्यसको लागि तयार रहन म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्दै आफ्नो महत्त्वपूर्ण भनाइ यही अन्त्य भएको घोषणा गर्दछु। जय।